साथीहरू, बिजनेस र जब, बिजनेस र जबमा सबभन्दा ठुलो फरक के हुन्छ कि कुनै पनि बिजनेसम्यानलाई आफ्नो सन्तानप्रति, सन्तानको भविष्यप्रति अलिकति पनि टेन्सन हुँदैन, चिन्ता हुँदैन। किन? किनकि उहाँले बिजनेस तयार गरेर राख्नु भएको छ र उहाँको सन्तानले पनि बिजनेस नै गर्नेछन्। बुवाले जहाँसम्म आफ्नो व्यवसायलाई लग्नु भएको छ, अब त्योभन्दा अगाडि बढाउने काम उहाँको सन्तानको हुने गर्छ। तर उहाँको सन्तानलाई सबभन्दा ठुलो राहत के हुन्छ कि बुवाले व्यवसाय गर्ने बेलामा प्रारम्भिक जुन सङ्घर्ष गर्नुभएको थियो, प्रारम्भिक जुन मेहनत गर्नुभएको थियो, जुन परिश्रम गर्नुभएको थियो, अब उहाँको सन्तानलाई प्रारम्भिक सङ्घर्ष गर्नु परेन, प्रारम्भिक मेहनत गर्नु परेन। मेहनत त गर्नुपर्छ व्यवसायलाई अगाडि बढाउनुको लागि, तर प्रारम्भिक सङ्घर्ष र प्रारम्भिक मेहनत उहाँको सन्तानलाई गर्नु परेन। तर साथीहरू, यदि तपाईँ जब होल्डर हुनुहुन्छ भने त जब होल्डरको सन्तानको भविष्य कहिले पनि सुरक्षित हुँदैन। तपाईँ जब होल्डर हुनुहुन्छ र तपाईँको मस्तिष्कमा पनि, तपाईँको सोचमा पनि यही छ कि मेरो सन्तानले पनि कुनै राम्रो कम्पनीमा जागिर प्राप्त गरोस्। अर्थात् प्रारम्भमा तपाईँले जुन सङ्घर्ष गर्नुभएको छ, जुन मेहनत गर्नुभएको थियो, अब त्यही प्रारम्भिक सङ्घर्ष, प्रारम्भिक मेहनत तपाईँ आफ्नो सन्तानलाई दिनु चाहनुहुन्छ। जबले भरण पोषण मात्रै हुन्छ, जबले गुजर बसर मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। र तपाईँ यही चाहनुहुन्छ कि मेरो सन्तानको गुजर बसर मात्रै होस्। यदि तपाईँ आफ्नो सन्तानको लागि, सन्तान पछिको सन्तानको लागि सुखी, समृद्धि र राम्रो भविष्यको कामना चाहनुहुन्छ भने आफ्नो सन्तानलाई जबतिर होइन, व्यवसायतिर लगाउनुहोस्, व्यवसायतिर। किनकि जबमा एउटा निश्चित आय स्रोत हुन्छ, निश्चित मन्थली स्यालेरी हुन्छ, तर व्यवसायमा अनिश्चित आम्दानी हुने गर्छ। जब गर्ने मानिस, नोकरी गर्ने मानिस नोकर हुने गर्छ, तर व्यवसाय सानो भए पनि व्यवसाय चलाउने मानिस साहुजी हुने गर्छ, मालिक हुने गर्छ। र अब यो तपाईमाथि निर्भर छ कि तपाईँ आफ्नो सन्तानलाई आफ्नै जस्तै नोकर बनाएर राख्नु चाहनुहुन्छ या साहुजी मालिक बनाउनु चाहनुहुन्छ, यो तपाईमाथि निर्भर छ।